नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
ज्वरो भन्नाले शरीरको तापक्रम बढ्नु वा हाई बडी टेम्परेचर हुनु हो। सामान्य शरीरको तापक्रम 36.1 डिग्री सेल्सियस अथवा 97 डिग्री फरेनहाइटदेखि 37 डिग्री सेल्सियस अथवा 98.6 डिग्री फरेनहाइटको बीचमा रहेको हुन्छ। तर कुनै कारणवश सामान्य शरीरको तापक्रम बढ्न गएमा त्यसलाई ज्वरो आएको मानिने गरिन्छ। जब तपाईको शरीरमा कुनै ब्याक्टेरिया वा भाइरसले आक्रमण गर्दछ तब तपाईको शरीरभित्र इम्युनिटीले ती ब्याक्टेरिया वा भाइरसहरूलाई मार्न युद्ध गर्दछ। यसरी तपाईको शरीरभित्र भाइरस र इम्युनिटी बीच लडाईँ हुँदा शरीरको अटोमेटिक सिस्टमले ती भाइरस र ब्याक्टेरियालाई मार्न शरीरको तापक्रम बढाउँछ र यसरी तापक्रम बढ्नुलाई नै ज्वरो आयो भन्ने गर्छौं। ज्वरो आउँदा डराउनु पर्दैन, किनकि तपाईको शरीरले तपाईकै निमित्त भाइरस वा ब्याक्टेरियालाई मार्न तपाईको शरीरको तापक्रम बढाएको हुन्छ। तर शरीरको तापक्रम बढ्दैछ वा घट्दैछ भनी ख्याल चाहिँ गरिरहनु पर्छ। यदि तापक्रम झन भन्दा झन बढ्दै गए तुरन्तै मेडिकल उपचार गराउन जानुपर्छ। तापक्रम 36.1 डिग्री सेल्सियस अथवा 97 डिग्री फरेनहाइटदेखि 37.2 डिग्री सेल्सियस अथवा 99 डिग्री फरेनहाइटसम्म पनि हुन सक्छ। यसलाई पनि सामान्य तापक्रम नै मानिने गरिन्छ। तर 99 डिग्री फरेनहाइट अथवा 37.2 डिग्री सेल्सियस भन्दा बढी तापक्रम हुन गएमा ज्वरो आएको मानिने गरिन्छ। शरीर निर्जलीकरणको कारण पनि ज्वरो आएको हुन्छ। ज्वरो आउनुको कारणहरू विभिन्न हुन्छन्। ज्वरो प्राय सामान्य फ्लूको कारण नै हुन्छ, तर कतिपय स्थितिमा ज्वरो आउने कारणहरू जटिल रहेका हुन्छन्। त्यसैगरी मौसमी परिवर्तनताको कारण पनि हाम्रो शरीर एउटा मौसममा चलिरहेको हुन्छ र दोस्रो मौसम लागेपछि इम्युनिटी कमजोर हुन जान्छ र यस्तो हुँदा पनि मौसमी ज्वरो आएको हुन सक्छ। ज्वरो आउनुको मतलब शरीरमा कुनै पनि इन्फेक्सन भएर शरीरको तापक्रम बढ्नु हो। इन्फेक्सन हुने कारणहरू विभिन्न हुन्छन्। शरीरको कुनै बाहिरी अङ्ग वा भित्री अङ्गमा इन्फेक्सन भएको छ भने ज्वरो आउनुको कारण हुन सक्छ। ज्वरो आउने कारणहरू अनेक हुन्छन्, तर प्राय हर कोहीलाई ज्वरो आइरहने कारणहरू भने यस्ता रहेका छन्। इन्फेक्सन हुँदा, भाइरल फ्लू हुँदा, भाइरल रोग हुँदा, डेङ्गु रोगको लक्षण हुँदा अथवा डेङ्गु मच्छरले टोक्दा, मलेरिया हुँदा, निमोनिया हुँदा, टाइफाइड हुँदा, बर्ड फ्लू हुँदा, निर्जलीकरण हुँदा, हेपाटाइटिस हुँदा, कुनै अङ्गमा दुखाइ बढ्दा, मृगौला रोग हुँदा, रुगाखोकी लाग्दा, फङ्गल इन्फेक्सन हुँदा, इबोला भाइरस हुँदा, कोरोना संक्रमण हुँदा, दीर्घ रोग हुँदा, टाउको दुख्दा, मृगौला संक्रमण हुँदा, मूत्रपथ संक्रमण हुँदा, मूत्रथैली संक्रमण हुँदा, औषधि वा एन्टिबायोटिक सेवन गर्दा, आन्द्रामा घाउ हुँदा। सामान्य कारणले फ्लु ज्वरो आएमा ज्वरोको घरेलु उपचार विधि मार्फत ज्वरोको उपचार गर्न सक्नुहुनेछ। ज्वरोको मेडिकल उपचार र ज्वरोको घरेलु उपचार अलिक फरक छन्। ज्वरोको मेडिकल उपचार गर्दा शरीरमा के भएर ज्वरो आएको छ भन्ने पत्ता लगाएर उक्त समस्याको उपचार गरी ज्वरोको उपचार गरिन्छ। घरमा गर्ने ज्वरोको घरेलु उपचार गर्दा शरीरको इम्युनिटी बढाउने किसिमका जडीबुटी वा इम्युन सिस्टम बढाउने खानाहरू खाएर ज्वरोको घरेलु उपचार गरिन्छ।
शरीरको इम्युन सिस्टम बढाएपछि इम्युन सिस्टमले शरीरमा भएको फ्लू, भाइरस वा ब्याक्टेरियालाई मार्न थप इनर्जी मिल्दछ र ज्वरो चाँडो ठिक हुँदछ। ज्वरोको घरेलु उपचारको लागि तपाईले यस्तो किसिमका उपायहरू अपनाउन सक्नुहुनेछ। तातो पानी पिउने, मेथी भुटेर खाने, बेसार पानी पिउने, तुलसीको पात खाने, हर्रा बर्रा पोलेर वा हल्का तातो बनाएर खाने, चिराइतोको रस पिउने तातो पानीमा। तपाईले जति पनि कुराहरू प्रयोग गर्नुहुन्छ यी सबै कुराहरूलाई तातो पानीमा प्रयोग गर्नुपर्छ। तातो पानी मतलब उमालेको पानीलाई सेलाएर चिसो बनाएको अथवा उमालेर त्यसलाई सेलाएर मनतातो बनाई प्रयोग गर्न सक्नुहुनेछ। मरिच पानी पिउने, अलैँची, ल्वाङ, पाखनबेत खाने, पुदिनाको रस पिउने, ज्वानोको सुप पिउने, लसुन खाने पोलेर वा पानीमा उमालेर, अदुवा, लसुन, बेसार, तुलसीको पात उमालेर पिउने, ल्वाङ चिराइतो पिसेर मिसाएर दिनको 2 पटक तातो पानीमा पिउने, चना उमालेर खाने, मेथीको सागमा लसुन अदुवा मिसाई उमालेर खोले जस्तो बाक्लो बनाएर खाने, निमको पातलाई पिसेर उमालेर सेवन गर्ने, बेसार अलैँची मिसाएर पिउने, अदुवा लसुन पकाएर मनतातो हुने गरी सेलाएर त्यस पछाडि त्यसमा थोरै मह मिसाएर पिउने, तातो पानी प्रशस्त पिउने, तातो बाक्लो दाल चना प्रशस्त मात्रामा खाने, अदुवाको रस र मह मिसाएर खाने, पानी पिउँदा उमालेर मनतातो बनाएर मात्र पिउने, तर चिसो पानी छुँदै नछुने। गाजर उमालेर गलाएर खाने, तोरीको तेलले सेक्ने अथवा मालिस गर्ने, तातो कपडाले शरीर र छाती ढाक्ने, अमलाको चूर्ण तातो पानीमा सेवन गर्ने, भिक्स लगाउने, छातीमा, निधारमा र नाकमा पनि तपाईले लगाउन सक्नुहुन्छ। त्यसैगरी भिक्स सुँघ्ने, प्याज पिस्ने र पेस्ट बनाएर निधारमा राख्ने, तातो पानीमा थोरै भिक्स मिसाएर उमालेर त्यसको बाफ लिने, चिया पिउँदा अदुवा, मरुच, अलैँची र ल्वाङ पिसेर तुलसीको पातको रस मिसाएर पिउने, गुलियो नखाने, खाएमा सक्खर खाने तर चिनी नखाने। त्यसैगरी नेपालमा मार्केटहरूमा पाइने सन्चो छ, त्यो सन्चोलाई तपाईले लगाउन सक्नुहुन्छ। थर्मोमिटर साथमा राख्ने र 2-3 घण्टाको फरकमा ज्वरो नापिरहने, ज्वरो घटेन तर बढ्दै गयो भने तुरन्तै मेडिकल जाने र चेक जाँच गराई आवश्यक उपचार गर्ने, नत्र निमोनिया अथवा टाइफाइड हुन सक्ने सम्भावना पनि हुन सक्छ। ज्वरोको घरेलु उपचारले कसरी काम गर्छ? ज्वरोको घरेलु उपचार विधिले शरीरको इम्युनिटीसँग सम्पर्क गरी प्राकृतिक तरिका अनुसार काम गर्दछ। यी माथि बताइएको खानेकुराहरूमा कतिपयमा एन्टिब्याक्टेरियल र एन्टिभाइरल गुणहरू रहेको छ। यी तत्त्वहरूको सेवन गरे पश्चात शरीरमा भएको भाइरल इन्फेक्सन वा ब्याक्टेरियल इन्फेक्सनलाई ठिक गर्दछ र ज्वरो ठिक हुँदछ। यी माथि बताइएको ज्वरोको घरेलु उपचार विधिमा कतिपयले शरीरको इम्युनिटी पावरलाई मात्र बढाउँदछ। ज्वरोको घरेलु उपचार विधिले शरीरको इम्युनिटीलाई ब्याक्टेरिया वा भाइरससँग लड्न थप शक्ति प्रदान गर्दछ। तपाईले इम्युनिटी बढाउने किसिमका खानाहरू मात्र सेवन गरिदिने हो भने बाँकी काम तपाईको इम्युनिटीले आफै अटोमेटिक तरिका अनुसार गर्नेछ र तपाईको ज्वरो ठिक हुनेछ। ज्वरो कसरी नाप्ने? दर्शकवृन्द, ज्वरो कसरी नाप्ने भन्ने बारेमा सबैले जान्न जरुरी रहेको हुन्छ। एक बालकदेखि वृद्धसम्मका हर कोहीले ज्वरो कसरी नाप्ने, ज्वरो नाप्ने तरिका के हो भनेर बुझ्न अत्यन्त जरुरी छ। ज्वरो नाप्न सबैभन्दा पहिला ज्वरो नाप्ने थर्मोमिटर चाहिन्छ। विभिन्न हस्पिटल र क्लिनिकमा प्रयोग हुने यो डिजिटल थर्मोमिटर तपाईले पनि किनेर आफ्नो घरमा राख्नुहोस् र यहाँ बताइएको तरिका अनुसार यसरी ज्वरो नाप्नुहोस्। तपाईले यो स्क्रिनमा देखिरहनु भएको छ, यो हो डिजिटल थर्मोमिटर। यसमा चारवटा भागहरू छन्, जहाँ अङ्क देखिने एउटा डिस्प्ले रहेको छ, साथै पावर अन र पावर अफको एक बटन रहेको छ। यसैको छेउमा एउटा सानो ब्याट्री पनि रहेको छ। त्यसैगरी सबैभन्दा मुख्य पार्ट सेन्सर रहेको छ।
यही सेन्सरबाट थर्मोमिटरले ज्वरो नाप्ने गर्छ। थर्मोमिटरले ज्वरो नाप्ने तरिका चाहिँ के छ त? एकदमै सजिलो छ दर्शकवृन्द, कुनै गाह्रो छैन। थर्मोमिटरको पावर बटन एकपटक थिच्नुहोस्, सानो बिप आवाज सुन्नुहुनेछ, त्यसपछि डिस्प्ले खुल्नेछ। त्यसपछि डिस्प्लेमा एल देखाउनेछ। एल देखाएपछि थर्मोमिटरको सेन्सरलाई काखीमुनि अथवा जिब्रोमा चेपेर 1-2 मिनेट जति छोड्नुहोस्। थर्मोमिटरले ज्वरो नापिसकेपछि बिप आवाज फेरि सुन्नुहुनेछ। बिप आवाज आएपछि थर्मोमिटर निकाल्नुहोस् र कति अङ्क देखायो त्यसलाई नोट गर्नुहोस्। यदि तपाईको थर्मोमिटरले सेल्सियसमा देखाएको छ भने 36 डिग्री सेल्सियसदेखि 37 डिग्री सेल्सियसको बीचमा कुनै अङ्क पाउनुभयो भने यो चाहिँ सामान्य तापक्रम रहनेछ। तर यदि 37.2 डिग्री सेल्सियस भन्दा बढी भयो भने चाहिँ ज्वरो आएको मानिने गरिन्छ। त्यसैगरी यदि फरेनहाइटमा छ भने तपाईले 96.8 डिग्री फरेनहाइटदेखि 99 डिग्री फरेनहाइटको बीचमा कुनै पनि नम्बर प्राप्त गर्न सक्नुहुन्छ। यो प्राप्त भयो भने तपाईको सामान्य तापक्रम रहेको हुन्छ। तर यदि 99 डिग्री फरेनहाइट भन्दा पनि बढी भएको छ भने यसलाई तपाईले ज्वरो मान्न सक्नुहुन्छ। त्यसैगरी तपाईलाई सेल्सियसमा थर्मोमिटरले देखाइरहेको छ, तपाई यसलाई फरेनहाइटमा बदल्न चाहनुहुन्छ अथवा तपाईको थर्मोमिटरमा फरेनहाइटमा देखाइरहेको छ, यसलाई तपाई सेल्सियसमा बदल्न चाहनुहुन्छ भने तपाईले कसरी बदल्ने भन्ने तरिका पनि म तपाईलाई यही भिडियोमा बताउन चाहन्छु। थर्मोमिटर खरिद गर्दा कुनै सेल्सियसमा देखाउने पाइन्छ त कुनै फरेनहाइटमा नै देखाउने पाइन्छ। डिजिटल थर्मोमिटरको सेल्सियस सीबाट फरेनहाइटको एफमा बदल्नका लागि यसो गर्नुहोस्। सुरुमा थर्मोमिटरको पावर बटन थिचेर थर्मोमिटरको पावर अफ गर्नुहोस्। अब थर्मोमिटरको पावर अन गर्दा 10 सेकेन्डसम्म पावर बटन थिचिरहनुहोस्।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
अब थर्मोमिटरको स्क्रिनमा सीबाट एफमा परिणत भएको देख्न सक्नुहुनेछ। यदि फरेनहाइट एफबाट सेल्सियस सीमा बदल्नु परे यो तरिका अपनाउनुहोस्। सुरुमा थर्मोमिटरको पावर बटन थिचेर थर्मोमिटरको पावर अफ गर्नुहोस्। अब थर्मोमिटरको पावर अन गर्दा 10 सेकेन्डसम्म पावर बटन थिचिरहनुहोस्।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
अब थर्मोमिटरको स्क्रिनमा एफबाट सीमा परिणत भएको देख्न सक्नुहुनेछ। दर्शकवृन्द, यो थियो ज्वरोको बारेमा तपाईलाई विशेष जानकारी। थर्मोमिटरबाट ज्वरो नाप्ने तरिका, कतिसम्म हुँदा ज्वरो हुन सक्छ भन्ने बारे, त्यसैगरी घरेलु उपचार र ज्वरो आउने कारणहरू के के थिए भनेर तपाईलाई विस्तृत रूपमा जानकारी गराएको छु। थप जानकारीको लागि तपाईले यस च्यानललाई सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्। साथै www.nepalihealthmedia.com मा भिजिट गरी अन्य पनि विविध जानकारीहरू लिन सक्नुहुनेछ भन्दै तपाईबाट अहिलेलाई म बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।
नयाँ नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।